हामी यहाँबाट पछि हट्ने स्थिति छैन। एनफ is enough भने जस्तै भयो। हामीले कहिले कसैसँग कहिले कसैसँग सहमति गर्दा त्यसको परिणाम जनतालाई राम्रो भएन। पछिल्लो कालखण्डमा कहीँ न कहीँ हाम्रो वर्गप्रतिको हाम्रो एकता, हाम्रो उत्पीडित जातिहरूप्रति समुदायप्रतिको हाम्रो एकता कमजोर भएकै हो। सरकारका गलत काम क्रियाकलापका कारणले धमिलो पानीमा माछा मार्ने दुस्साहस जस्तो गरेका छन्, त्यो सफल हुने छैन। गरिब किसानहरूको ऋण मिनाहा गर्ने निर्णय गरेको थिए, 30,000 सम्मको ऋण मिनाहा पनि भएको थियो। केही सम्झौता हामीले गरेकै हो, तर अब समय आएको छ यथास्थितिवादका विरुद्ध र प्रतिगामी षड्यन्त्रका विरुद्ध फेरि एकचोटि सबै उत्पीडित वर्ग र जाति समुदाय अगाडि बढ्नुपर्दछ र त्यसको नेतृत्व एकचोटि फेरि हामीले लिनुपर्छ भन्ने प्रतिबद्धता र सङ्कल्पसहित हामी यहाँ उपस्थित छौँ। नेपाली विशेषताको समाजवाद त्यही छ। त्यसकारण मैले हाम्रो पार्टीका नेताहरूलाई नेपालको इतिहासमा आदिवासी जनजाति, त्यसमा पनि अग्रणी नेवार समुदाय नै हो, उहाँहरूले लडेको लडाइँको सम्मान नयाँ सरकारले, गणतन्त्रको सरकारले गर्नै पर्छ भनेर मैले नेपाल सम्बतलाई राष्ट्रिय सम्बत घोषणा गरेँ र अहिले आउँदा नेपाल भाषालाई सरकारी दस्तावेजको भाषाको रूपमा प्रयोग गर्ने निर्णय पनि मैले गरेँ। तपाईहरुलाई थाहा छ, अहिले मेरै निर्देशन र सल्लाहमा प्रदेश सरकारले नेवारी भाषालाई सरकारी कामकाजको भाषा र तामाङ भाषालाई पनि सरकारी कामकाजको भाषा बनाउने निर्णय गरियो। तपाईहरुको चाहना अनुसार आउने दिनमा यो लडाईँ छोडिने छैन जबसम्म सम्पूर्ण रूपले तपाईहरुको संस्कृति, तपाईहरुको भाषा, तपाईहरुको इतिहास, तपाईहरुको आत्मनिर्णय, तपाईहरुको पहिचान पुरै स्थापित हुने छैन। माओवादी केन्द्रले तपाईहरुको साथ छोड्ने छैन। पानी पर्नै लागेको छ, मौसम जति हामीलाई अनुकूल पनि भयो, बिहान हेर्दा त सायद हामीले यत्तिको पनि कार्यक्रमसम्म पुग्न सक्दैनौँ कि जस्तो देखिया थियो। जुलुस भयो, उद्घाटन भयो, केही वक्ताहरूले कुरा पनि राख्नुभयो। त्यसकारण मूलभूत रूपमा यो सम्मेलनको उद्घाटन समारोह सफल भइसकेको छ। म पनि यो सम्मेलनको पूर्ण सफलताको लागि शुभकामना पार्टीको तर्फबाट व्यक्त गर्न चाहन्छु। अहिले अन्तिम वक्ता मल्ल के सुन्दरले तपाईहरुको अगाडि केही गम्भीर कुरा राख्नु भएको छ। म त्यहीँनिर केन्द्रित भएर मात्रै केही कुरा राख्छु। पक्कै पनि हामीले यो देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको निम्ति उत्पीडित वर्ग र उत्पीडित जाति समुदायको हक अधिकार र पहिचानको निम्ति निकै ठुलो लडाईँ लडेको हो र त्यो नेपालमा इतिहास सिद्ध भइ नै सकेको छ। पछिल्लो कालखण्डमा कहीँ न कहीँ हाम्रो वर्गप्रतिको हाम्रो एकता, हाम्रो उत्पीडित जातिहरूप्रति समुदायप्रतिको हाम्रो एकता कमजोर भएकै हो। मल्ल के सुन्दरले भने जस्तै कहीँ न कहीँ हामीले संविधान घोषणा गर्ने बेलामा जस्तो सम्झौता गर्नुपर्ने भयो, त्यो सम्झौतापछि हाम्रा सम्बन्धहरू केही कमजोर भएकै हुन्। तर यसपटक हाम्रो पार्टी केन्द्रमा गम्भीर समीक्षा गरेर, आत्मसमीक्षा गरेर, आत्मालोचना गरेर हामीले फेरि उत्पीडित वर्ग र उत्पीडित जाति समुदायको हक अधिकार र पहिचानको लडाईँलाई समाजवादको दिशा दिन अगाडि बढ्नु पर्दछ। त्यो जिम्मेवारी हाम्रो छ भनेर नै हामीले अहिले देशैभरि विभिन्न उत्पीडित जाति समुदायको, आदिवासी जनजातिहरूको उत्पीडित वर्गका पनि मोर्चाहरूको अधिवेशन गर्दै अगाडि बढेका छौँ र आज नेवार राष्ट्रिय मुक्ति मोर्चा त्यसको एउटा नयाँ कडी हो। म मल्ल के सुन्दर जस्ता बुद्धिजीवी साथीहरूलाई, सबै नेवा सङ्घ संस्थाका प्रतिनिधिहरूलाई विश्वास दिलाउन चाहन्छु। माओवादी केन्द्र एकचोटि फेरि सङ्कल्प गरेको छ, देशव्यापी अभियानमा पनि हिँडेको छ र उत्पीडित जातिहरूको अधिवेशन मोर्चालाई पुनर्जीवित गर्ने, पुनः गतिशील बनाउने र यो लडाईँलाई अन्तिम बिन्दुसम्म पुर्याउने सङ्कल्प लिएको छ। यो कुरा म तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु। हामी यहाँबाट पछि हट्ने स्थिति छैन। एनफ is enough भने जस्तै भयो। हामीले कहिले कसैसँग कहिले कसैसँग सहमति गर्दा त्यसको परिणाम जनतालाई राम्रो भएन। यति भनिसकेपछि मैले खास गरी नेवा समुदायको हकमा यो बीचमा मैले जे अध्ययन गरेँ र मैले केही अनुसन्धान पनि गरिराखेको छु र आउने दिनमा समाजवादी यात्राका निम्ति नेवा समुदायको संस्कृति, नेवा समुदायले विकास गरेका विभिन्न खालका